Amrit Gurung, jersey number 3 Hemant Gharti, jersey number 4 Shri Prasad Chhantyal, jersey number 5 Saroj Singh, jersey number 7 Ikshu Thapa, team coach Homu Chhantyal. त्यसै गरी कोच बीमा हुनुहुन्छ इन्डियन युवा क्लब गलकोट नगरपालिका 4 का खेलाडीहरू, Jersey number 1 Raju Bik, jersey number 2 Deepak Malla, jersey number 4 Bimal Pariyar, jersey number 5 Min Sunar, jersey number 6 Prakash Sunar, jersey number 8 Laxman Sunar, jersey number 12 Rijan Thapa libero. त्यसै गरी टिम कोचमा हुनुहुन्छ महेन्द्र खड्का। धन्यवाद।
ल खेल सुरु भयो है। ल हान्टो धान भाइ ल्याए ल्याए, खाता खोल्यो।
उत्कृष्ट बेलासी अहिले अङ्क खरे दर्लिङलाई अङ्क 1-0।
स्याबास।
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 8 लक्ष्मण सुनारको, तर बल बाहिरियो। अङ्क खरे दर्लिङलाई अङ्क 2-0। बल बाहिरियो। अहिले अङ्क इन्डियन युवा क्लब गलकोटलाई अङ्क 1-2। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार।
है हो।
अहिले अङ्क गलकोट नगरपालिकालाई अङ्क 2 बराबर। उत्कृष्ट प्रहार। अहिले अङ्क खरे दर्लिङलाई अङ्क 3-2। हेल्थ पौडी नागी मेला तथा गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष एवं महिला भलिबल प्रतियोगिता 2078 मा हुने सम्पूर्ण खेलहरू तपाईहरूले मिक्स टिभी
डाटा लिएछ। 5 2।
र याम्के गुरुङ युट्युबमा प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईहरूले मिक्स टिभी र याम्के गुरुङ युट्युबमा प्रत्यक्ष लाइभ भिडियो हेर्न सक्नुहुनेछ।
ए हृदय यता लाइभ दिएछ नि होइन, दिएछ नि होइन। आरम्भ पनि थपिएको छ है, आरम्भ टिभी पनि। आरम्भ अनलाइन।
र हाम्रो यस प्रतियोगितामा प्रत्यक्ष प्रसारण गर्नका लागि आरम्भ टिभी पनि उपस्थित भएको हामीलाई जानकारी भएको छ। कृपया उक्त युट्युब च्यानलमा तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र उक्त युट्युब च्यानलहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु पनि हामी अनुरोध गर्न चाहन्छौँ।
ए स्क्यानिङ गरेको।
मिक्स टिभी, आरम्भ टिभी, त्यसै गरी याम्के गुरुङ युट्युब च्यानललाई कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मार्यो मार्यो, दीपक मल्ल ठकुरीले हान्यो है। ओ दारी सर्भिसमा गयो, स्याबास हान्छ भाइ, स्याबास।
हाम्रो यस प्रतियोगितामा प्रत्यक्ष प्रसारण गर्नका लागि
यो प्रतियोगितामा
आरम्भ अनलाइन टिभी
1,05,000।
पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी यामके गुरुङ, त्यसै गरी मिक्स टिभीका सञ्चालक राम खत्री, आरम्भ अनलाइन टिभीका,
मानबहादुरको टिम छ, कतातिर छ भन्दा बङ्गलादेशतिर छ।
त्यसै गरी यामके गुरुङ हिजो युट्युब च्यानलका भीम कुमार गुरुङलाई हामी यस क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी
यो सेकेन्ड म्याच हो, के अरे आजको फर्स्ट
हार्दिक अनुरोध गर्न चाहन्छौँ। आरम्भ अनलाइन टिभी, त्यसै गरी यामके गुरुङ,
गेमको चाहिँ सेकेन्ड म्याच है। घाम बेसकनी लागेछ है।
त्यसै गरी मिक्स टिभी च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। अहिले अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 7-10, सर्भिस जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी
राजु गुरुङ watching from काठमाडौँ हो। फर्स्ट तनहुँको टिम छैन है, तनहुँको टिम छैन।
बल गर्न सकेन। अङ्क इन्डियन युवा क्लब गलकोट नगरपालिकातर्फ अङ्क 8-10, अङ्क 8-10। र यस खेल सिद्धि लगत्तै वाइसिएल बडीघाट भर्सेस हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुल बडीघाट गाउँपालिकाको बिचमा हुने भएकोले उक्त दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा बसिदिनु होला हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 राजु विकबाट अङ्क
हिमाल सागर के के भन्ने नाम आएको छ नि बोडीगार्डको, ऊ चाहिँ घनश्यामको टोली हो है।
इन्डियन युवा क्लब गलकोट नगरपालिकालाई अङ्क 9-11, सर्भिस जर्सी नम्बर 5 मिन सुनार। पुनः अङ्क गलकोटलाई अङ्क 10-11। उत्कृष्ट प्रहार गर्दै अहिले अङ्क खरे दार्जिलिङलाई अङ्क 12-10, अङ्क 12-10। लक्ष्मण सुनारको राम्रो प्लेसिङ सर्ट अङ्क गलकोटलाई अङ्क 12-11, 11-12, अङ्क 11-12।
हान स्याबास।
बल गर्न सकेन अङ्क खरे दार्जिलिङलाई अङ्क 13-11, अङ्क 13-11।
यति बेला 11-13 भएको छ।
हो अलि तात्नु पर्यो।
लेफ्ट टचको सङ्केत अङ्क गलकोटलाई अङ्क 12-13, अङ्क 12-13। सर्भिस बल गर्न सकेन अङ्क खरेलाई अङ्क 14-12, अङ्क 14-12।
14-12 खरेको भन्ने त होइन,
विमल परियारको पावरफुल स्ट्राइक थियो तर बल कट्न सकेन। अङ्क खरे दर्लिङलाई अङ्क 15-12, अङ्क 15-12।
होइन ठिक छ, म यहाँ
दिपक मल्ल ठकुरीको
मेला
प्लेसिङ अङ्क
यहीँ आयो।
गलकोटलाई अङ्क 13-15। सर्भिसमा जर्सी नम्बर 4 विमल परियार सर्भिस बल गर्न सकेन। अङ्क खरे दर्लिङलाई अङ्क 16-13। सर्भिस बल बाहिरियो। अङ्क गलकोटलाई अङ्क 14-16। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार अत्यन्तै उत्कृष्ट प्रहार। अङ्क खरेलाई अङ्क 17-14। अहिले अङ्क गलकोटतर्फ अङ्क 15-17। सर्भिसमा जर्सी नम्बर 2 दिपक मल्ल ठकुरी। अहिले अङ्क गलकोटतर्फ अङ्क 16-17। सर्भिसमा जर्सी नम्बर 2 दिपक मल्ल ठकुरी। राजु विकको उत्कृष्ट ब्लक। अहिले अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 17 बराबर। पुनः सर्भिसमा दिपक मल्ल ठकुरी। राजु विकको उत्कृष्ट प्लेसिङ अङ्क गलकोट नगरपालिकालाई अङ्क 18-17। हो जर्सी नम्बर 8 लक्ष्मण सुनारको पावरफुल स्ट्राइक। अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 19-17। पुनः सर्भिसमा जर्सी नम्बर 2 दिपक मल्ल ठकुरी। सर्भिस बल बाहिरियो। अङ्क खरे दर्लिङलाई अङ्क 18-19। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 8 लक्ष्मण सुनारबाट अङ्क 20-18, अङ्क 20-18। अत्यन्तै उत्कृष्ट ब्लक। अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 21-18। यति बेला पहिलो सेटमा पहिलो टाइम अप
आयोजकबाट प्रत्यक्ष कमेन्टरीबाट प्रत्यक्ष खेल देखाउने सम्मान गरेकोमा धेरै धेरै धन्यवाद छ।
खरे दर्लिङबाट।
Thank you, thank you. Laxman Sunar छ हो, लक्ष्मण सुनार पोहोर उसमा पनि खेलेको थियो, पोखरामा खेलेको थियो, स्याङ्जामा चाहिँ ब्याङ्कमा के अरे बेन्चमा बसेको थियो।
अत्यन्तै उत्कृष्ट प्लेसिङ अङ्क खरे दर्लिङलाई अङ्क 19-21।
अङ्क 19-21।
अहिले गलकोट माथि छ है, झन् माथिको।
उत्कृष्ट सर्भ प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल इन्द्रेणी युवा क्लब गलकोट नगरपालिका। अङ्क 22-19।
जोरले हान त भाइ, फेरि हान, फेरि हान, फेरि हान।
हाम्रो यस भलिबल कोर्ट मैदानमा खुल्ला पुरुष भलिबल प्रतियोगिता
स्याबास, बाहिर।
अन्तर्गत हामी आज दोस्रो म्याच इन्द्रेणी युवा क्लब गलकोट नगरपालिका भर्सेस खरे दर्लिङ बडीघाट गाउँपालिका 9-20 मा प्रतिस्पर्धा भइरहेको छ। यति बेला अङ्क गलकोट नगरपालिकातर्फ विमल परालको अत्यन्त पावरफुल स्ट्राइक। अङ्क 23-20, अङ्क 23-20। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 7बाट अङ्क खरे दर्लिङलाई अङ्क
ल बाह्रको 12 21-23।
21-23, अङ्क 21-23।
फर्काइदियो है, फर्काइदियो।
अत्यन्तै उत्कृष्ट बलाउ गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल इन्द्रेणी युवा क्लब गलकोट नगरपालिका। अङ्क 24-21, अङ्क 24-21।
24-21। दारी सर्भिस करता है। ल हान्टो हो।
21को विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो पहिलो सेट इन्द्रेणी युवा क्लब गलकोट नगरपालिकाले गाउँपालिका अध्यक्षको खुल्ला पुरुष एवं महिला भलिबल प्रतियोगितामा हुने
लक्ष्मण। आज चाहिँ यहाँ एउटै स्ट्यान्डमा दुईवटा राखेको अलिक गडबड भयो है।
कार्यक्रमलाई प्रत्यक्ष
एकछिनपछि म स्ट्यान्ड फेर्छु है अर्को गेमबाट।
प्रसारण गर्नका लागि हाम्रो माझमा आरम्भ अनलाइन टिभी, त्यसै गरी मिक्स टिभी, त्यसै गरी यामके गुरुङ युट्युब च्यानलका सञ्चालकहरू उपस्थित भइसक्नु भएको छ र हाम्रो यो प्रतियोगिता प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँहरूले आरम्भ अनलाइन टिभी, त्यसै गरी मिक्स टिभी, त्यसै गरी यामके गुरुङ युट्युब च्यानलमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र उक्त च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
रूपेन्द्र गैरीलाई देखिरहेका छौँ।
र यस हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नका लागि उपस्थित हुनुभएका आरम्भ अनलाइन टिभीका सञ्चालक हृदय सुनार, त्यसै गरी
निसी खोलाको छैन होला है।
त्यसै गरेर
यामके गुरुङ युट्युब च्यानलका सञ्चालक मिम कुमार गुरुङ, त्यसै गरी
हामी
उमेर सर यहीबाट क्लियर गरौँ।
मिक्स टिभीका सञ्चालक
Okay okay.
हेरौँ यसलाई
राम खत्रीज्यूलाई हामी यस क्लबको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यति बेला अङ्क
लामो अन्तर बनाएको छ सुरुवाती
खरे दर्लिङतर्फ अङ्क 5-1, अङ्क 5-1,
पहिलो खेल।
बल बाहिरी अङ्क
हेलो,
खरे दर्लिङले अङ्क 6-1।
आधा घन्टा बाटोमै हो कि
पुनः अङ्क खरे दर्लिङलाई अङ्क 7-1, अङ्क 7-1।
छौलाएर गलकोटबाट कति लाग्छ अरे? अब सुई के अरे सुई सुइहाल्नु
पुनः बल गर्न सकेन अङ्क
ल।
खरे दर्लिङलाई अङ्क 8-1, अङ्क 8-1।
अहिले पुनः अङ्क खरे दार्जिलिङलाई अङ्क 9-1। सर्भिस बल बाहिरियो अङ्क इन्द्रेणी युवा क्लब गलकोट नगरपालिकालाई अङ्क 2-9, अङ्क 2-9। पावरफुल स्ट्राइक सँगै अङ्क इन्द्रेणी युवा क्लब गलकोट नगरपालिकातर्फ अङ्क 3-10। अहिले अङ्क गलकोट नगरपालिका अङ्क 4-10, अङ्क 4-10। सर्भिस बल गर्न सकेन अङ्क खरे दार्जिलिङलाई अङ्क 11-4, अङ्क 11-4।
विमल मगर गेम हेर्न मजा आइरहेको त।
सर्भिस बल जालीमा अहिले अङ्क इन्द्रेणी युवा क्लब गलकोट नगरपालिकातर्फ अङ्क 5-11।
हजुर राजु गुमन्तेले मजाले भिडियो हेरेछ त।
अत्यन्त उत्कृष्ट प्लेसिङसँगै
आज स्ट्यान्डले अलिक साथ दिइरहेछ नि त, एकछिनपछि स्ट्यान्ड फेर्छु है म, अथवा नेक्स्ट गेमबाट।
आफ्नो खातामा अङ्क जोड्न सफल खरे दार्जिलिङ अङ्क 12-5, अङ्क 12-5।
हान जोरले।
प्रकाश सुनारको पावरफुल स्ट्राइक सँगै अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 6-12, अङ्क 6-12। बल बाहिरियो अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 7-12। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। बल गर्न सकेन पुनः अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 8-12। पुनः सर्भिसमा जर्सी नम्बर 8 प्रकाश सुनार। सर्भिस बल गर्न सकेन अङ्क खरे दार्जिलिङतर्फ अङ्क 13-8, अङ्क 13-8। पावरफुल स्ट्राइक लक्ष्मण सुनारको अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 5बाट। पहिलो अङ्क खरे दार्जिलिङतर्फ अङ्क 14-8। सर्भिसमा जर्सी नम्बर 1। पहिलो अङ्क इन्द्रेणी युवा क्लबतर्फ अङ्क 9-14।
9-14। ल सुताइदियो।
पहिलो अङ्क खरे दार्जिलिङलाई अङ्क 15-9। सर्भिसमा जर्सी नम्बर 7 इक्सु थापा। सर्भिस बल बाहिरियो अङ्क गलकोटतर्फ अङ्क 10-15। सर्भिसमा जर्सी नम्बर 5 निम सुनार।
अहिले गलकोट पछि छ है, गलकोट 10, खरे दर्लिङ 15 छ है। सुताइदियो सुताइदियो।
अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 3 हेमन्त घरतीको।
ल यता अब
अत्यन्त पावरफुल स्ट्राइक जर्सी नम्बर 3बाट। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 8 लक्ष्मण सुनारको। अहिले अङ्क खरे दार्जिलिङतर्फ अङ्क 16-11। अत्यन्त पावरफुल स्ट्राइक जर्सी नम्बर 1 राजु विकबाट अङ्क 12-16। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार अत्यन्तै उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो खाता भङ्ग गर्न सफल। खरे दार्लिङ अङ्क
उता कुर्सी छ नि मगाउनु।
17-12, अङ्क 17-12। सर्भिसमा जर्सी नम्बर 4 श्री प्रसाद सन्ट्याल कुसमान थापाको पावरफुल स्ट्राइकसँगै अङ्क इन्द्रेणी युवा क्लब गलकोट नगरपालिकातर्फ अङ्क 13-17। सर्भिसमा जर्सी नम्बर 1 राजु विक।
हान
अहिले अङ्क इन्द्रेणी युवा क्लब गलकोटतर्फ अङ्क 14-17, अङ्क 14-17। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 6 प्रकाश सुनारबाट अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 15-17। यो दोस्रो सेटमा पहिलो टाइम आउट खरे दार्लिङबाट। खेलाडीहरू पनि कृपया तयारी भएर बसिदिनु होला। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 3बाट अङ्क खरे दार्लिङलाई अङ्क 18-15। पुनः अङ्क खरे दार्लिङलाई अङ्क 19-15, अङ्क 19-15। अत्यन्तै पावरफुल स्ट्राइकसँगै अङ्क गलकोटतर्फ अङ्क 16-19, अङ्क 16-19। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 6 प्रकाश सुनारबाट अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 17-19। अत्यन्तै पावरफुल स्ट्राइक थियो तर बल बाहिरियो। अङ्क खरे दार्लिङतर्फ अङ्क 21-18, अङ्क 21-18। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 6 प्रकाश सुनारको अङ्क 19-21। यसपछिको खेल भनेको
है, अब के हुन्छ थाहा छैन है।
हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुल अत्यन्तै उत्कृष्ट खेलाडीहरूको टिम हामी अब देख्न सक्छौँ। अब यसपछिको खेलमा आफ्नो उत्कृष्ट कला प्रदर्शन गर्दै आफूलाई भलिबल क्षेत्रमा अब्बल खेलाडी रूपमा चिनाउनु हुने घनश्याम चौधरी, किरण गुराउ,
आयो नि होइन आइडिया बुढोको है,
त्यसै गरी राजन दर्लामी, सुजन चोखाल लगायतका खेलाडीको टिमको कला हामी यसपछि हेर्ने नै छौँ।
हाने यार मजाले।
अहिले अङ्क गलकोटतर्फ अङ्क 21-23, अङ्क 21-23। सर्भिसमा जर्सी नम्बर 5 भीम सुनार।
केटाले 23मा रोक्ला जस्तो कुरा अरे।
ल है, त्यसमा रोक्ने छाक देखियो,
अत्यन्तै पावरफुल स्ट्राइक लक्ष्मण सुनारबाट अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 22-23,
रोक्ला जस्तो छ है, तात्नु पर्यो।
अङ्क 22-23। सर्भिसमा पुनः जर्सी नम्बर 5 मिन सुनार।
फेरि हान्यो, बजायो।
उस्मान ढाबाको उत्कृष्ट अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 23 बराबर, अङ्क 23 बराबर।
23 all।
पावरफुल स्ट्राइक तर नेट टचको सङ्केत। अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 24-23, अङ्क 24-23।
रोकेरै छोडिदियो यार, 23मै रोकिदियो।
अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 3बाट अङ्क 24 बराबर, अङ्क 24 बराबर।
ल पहिलो गिटी पर्यो है, 24 अल। जित्नुपर्छ है, जित्यो, स्याबास।
उस्मान थापाको पावरफुल स्ट्राइक तर बल बाहिरिएको छ। अङ्क खरी दार्जिलिङलाई अङ्क 25-24, अङ्क 25-24। अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 8 लक्ष्मण सुनारबाट अङ्क 25 बराबर।
25।
खेल अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ यो टिमबाट। अङ्क 25 बराबर। पावरफुल स्ट्राइक,
फेरि हान,
पावरफुल स्ट्राइक तर बल जालीमा अङ्क गलकोट नगरपालिकातर्फ अङ्क 26-25।
यहीँ रोक्ने भयो। 26-25। स्याबास।
पावरफुल स्ट्राइक जर्सी नम्बर 3बाट अङ्क खरी दार्जिलिङतर्फ अङ्क 26 बराबर। यति बेला अङ्क 26 बराबर।
हुटिङ चाहियो, हुटिङ।
अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 7 उस्मान थापाबाट अङ्क 27-26।
27-26। हान त, स्याबास।
अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 3बाट अङ्क खरी दार्जिलिङलाई अङ्क 27 बराबर। यति बेला अङ्क 27 बराबर।
मार्यो।
पावरफुल स्ट्राइक जर्सी नम्बर 6 प्रकाश सुनारबाट अङ्क 28-27। सर्भिसमा जर्सी नम्बर 7 उस्मान थापा।
28-28 भनेको के भन्नुभयो? 28, ए 28-27।
अत्यन्तै पावरफुल स्ट्राइक जर्सी नम्बर 6 प्रकाश सुनारबाट 27को विरुद्ध 29 अङ्क लिँदै यो दोस्रो सेट पनि
घन्टी बज्यो, अझै छ। ए हिजो त 5 गरेको थियो फेरि। ल भ्याइयो है। हस् हस्।
0को विरुद्ध लगातार 2 गेम गर्दै यो पहिलो चरणको खेलबाट दोस्रो चरणमा प्रवेश गरेको छ इन्द्रेणी युवा क्लब गलकोट नगरपालिका।